गुड मर्निङ साथीहरू, नमस्कार। लासो फ्याफुल्ला, म सेवारो झोरले तारेमाम है सबैजनालाई। र मेरो देश विदेशमा रहने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, छोराछोरी सबै सन्चै हुनुहुन्छ भनी पशुपतिनाथसँग प्रार्थना गर्दछु। र म पनि अहिले ठिकै छु। र हजुरहरूलाई जहिले पनि हजुरहरूको कामहरू सफल होस् भन्दै म भगवान् पशुपतिनाथलाई प्रार्थना गर्दै म अब चाहिँ मेरो vlog new day new vlog सुरु भयो। म धेरै ग्याप भएपछि म एक हप्ताको ग्यापमा अहिले फेरि आउँदैछु भ्लगमा। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र देश विदेशमा रहने मेरा दाजुभाइ दिदीबहिनी सबै मेरो भगवान् रूपी दर्शकहरूले चाहिँ मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला है साथीहरू। अब चाहिँ म आजको चाहिँ मेरो काम गौरी र म मिलेर धानको बिउ राख्दैछु। अब हजुरहरू हेर्नुहोस् है, मैले आज चाहिँ यही भ्लग आउँछ मेरो, धानको बिउ राख्ने अनि यताउति गरेको आउँछ। हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र म अब चाहिँ धानको बिउ राख्नलाई अब यताउति त गर्नै पर्यो, गौरीलाई मात्र गर्न लाएर भएन। अहिले फेरि मलाई कराउँछे। अब गौरीले के के भन्छ भन खोइ।
मैले त के भन्नु,
ए खन्न खन्न मात्रै जानेछ होइन?
म चाहिँ खन्छु मात्रै है साथीहरू। ल मलाई खन्न चाहिँ साह्रै आउँछ।
धानको बिउ चाहिँ मैले राखेको छुइनँ कि, मलाई आउँदैन नि गौरी यो राख्न।
गौरीलाई आउँछ अलिअलि, धेरै नआए नि। यति होला है, यहाँभन्दा यता त पानी आउला।
पानी नै आउला, धेरै त नलिएर आउन।
ग्यालेन बजेको पनि आउला जस्तो छ।
आओस् न त, घरमा घर भएपछि के के को आउँछ आउँछ हो कि होइन भन त।
ल उता नझार्ने कुलामा।
अनि कसरी लाने?
के?
यसलाई त बिचमा राख्ने होइन, खाल्टो बनाएर।
अब यहाँसम्म त्यो त मैले कुलेसो निकालिदिएको त।
यो त यो हाल्यो भने त फेरि बिउ ओखाल्दा त आउला त फेरि। के गर्नु, यस्तो छ। अनि आज 19 गते है, अरूको उम्रिसक्यो, मनु लामाको भर्खर राख्दैछ बिउ।
माटो ल्याइदिएको छु यहाँदेखि फल हातले टिपेर।
अनि अरू पनि थैलो भए त भर न,
के भर्नु पर्यो, ल्याउ ल्याउ
अहिले फेरि खनिरहनु भन्दा गाह्रो हुन्छ। खोर्सानी
यहाँ साथीकोमा खोर्सानीको बिरुवा उम्रेछन् अहिले राखेका अस्ति नाका, अनि त्यही भएर
मलाई चाहिँ नरोप्ने भए म धेरै त्यति भए पुगिहाल्छ है।
कति रोप्नु?
एक्लैलाई खानु हो के को यहाँ धेरै यहाँ दुःख गरिरहनु। आहा।
यहाँ अब कहाँ खन्न जानु मन छ, यहीँ खन्ने बेला हालौँ भनेर नि। तपाईँले त रोपिसक्नु ल्याइदिएको छैन मेरो त।
कहाँ त्यो मनी प्लान्ट दुईटामा हालेँ, अनि त्यो ठुलो मनी प्लान्ट पनि थियो, अनि त्यहाँबाट फेरि त्यो अब के अरे त्यसको नाम कुरिलो रोप्दा दुईटा रोप्दा पुग्यो खोर्सानी, धेरै रोप्दिनँ।
भरिराख्नु पर्यो। त्यो क्यान्टिनको म जाने क्यान्टिनको बहिनीले खोर्सानीको बिरुवा राखेर चाहिँ अस्ति नै चाहिँ पानी हाल्न चाहिँ उम्रेन्छ, अहिले चाहिँ उम्रेछ कि गमलामा।
ए यस्तोमा रोप्यो भने सजिलो नै हुन्छ नि, 2-3 वर्ष फल्छ राम्रो गऱ्यो भने।
अनि दिदी भर्खर पो उम्रेछन् बिरुवा भन्थिन् अस्ति, उसले चाहिँ माटो किनेर ल्याइनु त्यहाँ ऊ के नर्सरीबाट होइन
रोप्नलाई।
म चाहिँ किन्दिनँ, उही छ भने मैले।
रोप्नुपर्छ, रोप्यो भने त आफूलाई खानालाई हुन्छ नि, किन्नु परेन। पोरपरा त ऊ त्यहाँ ठुल्ठुलो त्यो अर्कै खोर्सानीहरू रोपेको थियो, यसपालि त छैन। रोपेर खाने होइन धेरै के।
अस्तिको पिरो भयो भने
कुन आधी खाएर आधी राखेको छु, त्यो पनि त्यतिकै फ्रिजमा फ्यालेर राखेको छु खोर्सानी। मैले त पिरो भएर कम त पिरो रहेछ त्यो खोर्सानीको चाहिँ बिउ राख न।
कहाँबाट राख्नु, कहाँबाट ल्याएको गाडीले?
गाडीले कहाँ ओखलढुङ्गाबाट ल्यायो होइन?
त्यही बहिनीहरूको ड्राइभरहरूले लिएर आएको गाडीमा।
ए
कसैले ल्यायो क्या, कहाँ कहाँबाट दिन्छन् अनि त्यहीँ त्यहीँबाट ल्याउँछन् क्या तिनीहरूले। बढाउनु भयो, बढाउनु पर्छ ब्याग।
के त यतिले पुग्दैन? यति कति कति ए 2-1.5 पाउ त छ।
हिँडेर रोटी पकाउनु छ दिदी, तरकारी पकाउनु छ।
पर्खिन ट्याप लाग्छ।
लाग्छ नि अहिले म यहाँ घुँडो दुखेर दिदी हिँड्नु भएको छैन।
के भयो है, घुँडा दुख्ने घरि के दुख्ने हुन्छ है, कामै धेरै भयो क्या। हिजो कहाँ उहीँ पुगेर आएको होइन?
हो नि, सुडाल गयो क्या ट्र्याक्टर सक्यो।
ट्र्याक्टर लायो,
कहाँ यत्रो हाते ट्र्याक्टर पाउँदैछ, त्यहाँ त ट्र्याक्टरै पाउँदैन रहेछ।
ठुलो पाउँदैन? ल
तल इँटा भट्टामा मात्रै पाउँछ अरे, त्यो त छैन।
अँ सानो पो रहेछ,
त्यसैलाई पनि अनि त्यहाँ जोत्दै भनेर त आएको छन्। अब के गर्छ,
जोतिदिन्छ होला नि त।
के मान्छे नभई के जोत्थे,
अनि कसरी रोप्छौ है तिमीहरूले खेत त्यसो भए?
कसरी कसरी ट्र्याक्टर आउनु भए त रोप्थेँ, नजिकै भए त मैले खनेरै रोपिदिन्थेँ त।
धेरै छ होइन? अब कसरी गर्ने मलाई आउँदैन यो त।
अब त्यसो गरी अब यसो गरी सम्म पार्नु यसरी।
कसरी? फोन आयो,
नानी
यही माथि राख्ने, अनि माटो कसरी हाल्ने पानी?
मम्मी पानी हजुर। ए फोन कसले गरेको? अँ भन्। छ किन अरे भन्न। ए ल ल, ट्र्याक्टर लाउन होला के? ल ल म गर्छु।
अनि यसो गर्नु पर्दैन यो सिधा सिधा?
पर्दैन भने
ओइ अनि माटोले पुर्ने होइन?
के हो, यहाँ बनाउनु न बनाउनु सम्झाउनु के।
खोइ यिनीहरूले कसरी भन्छ, म त हाम्रो चाहिँ यसरी आमाले यसो यसो गर्छ होइन, यतिको यसो यसो गरेर गर्छ क्या, यसरी
त्यो त ऊ पानी जम्ने ठाउँ नभएको त नि यहाँ त। अनि तपाईँको पानी परेपछि पोखरी हुन्छ नि, थाहा पाउनु।
पोखरी हुन्छ।
अनि यहाँ पानी आकाशको पानी परेपछि कति जम्छ यहाँनिर थाहा छैन? ऊ त माटो सम्झाउनु न।
अनि माटो कहाँको उसले पुर्ने त?
यी यता हुनेको यता हुनेको खनेर कति चाहिन्छ त?
के भन्नु खोइ यसले के भन्यो भन्यो मलाई त थाहै छैन।
त्यो नगर्नु, त्यहाँ धेरै माटो खाल्टो नबनाउने, पर्सि बिउ बगाएर लैजाऊ। म त के भन्ने, पानी जमेर
यसरी पो राख्छ यो त कोदोको बिउ राखे जस्तो होइन?
हो। अनि यहाँ किन पानी हाल्नु पर्छ? पानी परिरहन्छ त। पानी परे पनि त हाल्नलाई किन नसक्नु?
अनि भोलि पर्सि उखाल्न सक्छ? हाम्रो मम्मीहरूले अर्कै तरिकाले राख्थ्यो, त्यही भएर भनेको कि मैले। भोलि पर्सि खन्न गाह्रो होला अहिले।
जोसुकैले खन्नु, त्यतिले खनिहाल्छ।
बिचरा के भन्छ यसले यत्तिकैमा गर्नलाई, अब मलाई थाहा छैन म त।
हो के दिदी, हो मैले त यसै गरी राख्दैन उम्रिआएको त।
हो ऊ मल पनि हाल्न पर्छ होला नि, युरिया यहाँ
ल्याउनु मल खै सबै लाग्छ लाग्दैन के हात है।
नहाल्नु।
खै त भिडियो बनाएँ,
त्यही भिडियोमा छ त, मेरो त अघिदेखि नै भिडियो भ्लगैमा छ त,
धेरै मल पनि नहाल्नु है,
फेरि वात्तै आउला नि
डढ्छ होला। हो त्यहाँबाट छेउछेउबाट कुलेसोबाट माटो झिक्नु न,
यसरी।
धुलो पारेर यता ड्याङतिर नकोपार्नु, उतातिर कोपार्नु।
यो त ऊ भइहाल्यो, पातलो भइहाल्यो।
के त्यही त, यहाँ पहिला हाल्दै जानु पर्यो, अनि पछि कहाँ कहाँ पुगेन थप्दै जानु पर्यो।
अनि यहाँ पुर्दै गर भन्यो, अनि त्यही भएर नि भने नि मैले कहाँ पुर्नु,
पुर्नु भन्ने होइन, छेउछेउबाट माटो खोतल्नु न भने। म त्यतै आउँछु। मन्दिरको धानको बिउ त यति लाग्छ, धान कति फल्ने हो?
फल्छ नि धेरै। ल पहिला नि सबै हालिदेऊ न, अब के काम थियो राखेर, न के काम न के काम, कि बाक्लो भएर पातलो हुन्छ।
सबै हालिदिउँ। मल त आउला।
यहाँ यहाँ र यहाँ ए यहाँतिर सक्यो है।
ल पुर्दिनु,
ल राम्रो भएर आऊ।
आउँछिन् आउँछिन्, चिन्ता नगर। च्याप्प पारेर पुर्नु है।
अनि माटो झिक्नु पर्दैन
अब आएपछि अलिअलि झिक्नुपर्छ,
के अलिअलि भन्छ,
आउँदैन माटै के झिक्नु?
यो माटो आउँदैन।
डल्ला डल्ला भए पो आउँछ। अब कोर्ने चाहियो कि मैले त झिकेको छैन, किन झिक्नु?
अनि भोलि पर्सि बिउ चाहिँ ओखाल्दा के गरी ओखाल्छ है?
ए आउँछ भनेको पानीले भिज्या बिउ आउँदैन, कस्तो होला?
आउँछ खोइ
कोसँग बोल्छे हाँस्दै। म हात धुन गएँ ल।
यसो गर्ने
थिच्नु पर्दैन, छोप छोप छोपिदिनु है।
को कसरी
के भगवान्, त्यसै गरी छोप्नु न भने सही सही
पानी हाल्नु पर्दैन
पर्दैन। पानीहरू बगाएर एकै ठाउँ पोको पर्छ अनि ठिक्क हुन्छ।
खोइ। यसो यसो गर्थ्यो गर्न चाहिँ आमाहरूले चाहिँ यसरी राख्ने होइन, अर्कै तरिकाले राख्थेन हाम्रो आमाहरूले।
सन्जाल किन हाँसे के आयो त? अब भिडियो हेरेर बसै काली बुरुस नङ।
त्यहाँ त ऊ यहाँ त कति आइसक्यो राम्रो गरेर।
एकजनाको एकजनाको त्यहाँ राखेको छ नि, उम्रेकै छैन।
त्यो त कान्छीको त अस्ति भर्खर राख्यो
उता त ऊ धेर बाक्लो हानेछ नि, के ताइचिनीको ठुलो सानो लामो छोटो लामो छोटो भएर आएको छ त।
हो।
यसो अग्लो यत्तिकै राख्यो भने त यो दामनाले केही राख्दैन।
कसलाई डाम्ना भनेको?
राईलाई
अहिले मेरो रानीलाई डाम्ना नभन नि क्या,
डाम्नाले डाम्नु त
क्या डाम्ना नि? रायन हो रायन, मान्छे भन्दा बुझ्ने रायनलाई अझ यिनीहरू के के भन्छन् भन्छ।
बुझ्यो बदमास खालि बिगार गर्छ।
यसरी त यो त झिक्छ आमाहरूले।
पछि पछि बिउ उम्रेपछि
बिउ उम्रेपछि यस्तो डल्लो त अहिले झिक्छ हाम्रो आमाले, यसरी यसरी यसरी।
ए तपाईँको आमा काम पाउँदै रहन्छ नि।
अहिले बुढीले त्यो भ्लगमा देख्यो भने यसले गौरीले मलाई यसो भन्दो रहेछ भन्छ।
ए हेर्छिन् बुढीले पर
ओइ टिभीमा हेर्छन् आमाले, यो गौरीले पो उ गर्दो रहेछ मलाई भन्नुहोस् न।
भन्नु फरक पऱ्यो।
परेन।
मलाई त्यस्तो टेन्सनै लाग्दैन। त्यो छुच्ची बुढी यो त्यो भयो मैले भने होइन, भन्नु भने त
अब उसको भात पकाउन जाने भन्छन्,
भात पकाउनु त रोटी पकाउँछु कि खाजा।
खाना कसलाई छोरीलाई? जो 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 लु म यो माथि माथिको डल्ला निकाल्छु, अहिले म गरौँला अब। जो
अब त्रिपल हाल्नु ल, छ नि तपाईँको है।
ल अहिले म लिएर आउँछु कि, अनि हाल्दाखेरि बोलाउँला तिमीलाई। म
राइलिनु कसलाई?
खोइ यो त कोदोको राखे जस्तै राख्यो बिउ त,
ए उम्रिन्छ भनेको हामीले यसरी राखेको हाम्रो राजनले क्या।
यसरी नै राखेको हो राजनको पनि होइन। यो त कोदोको बिउ टक्कै कोदोको बिउ राखे हिसाबले राख्यो, हाम्रो चाहिँ अर्कै हिसाबले राख्छ कि।
लु लु लु, हामीले पनि त्यसरी राखेको छ, नपत्याइ हेर्ने हिँड्नु।
कहाँ हिँड्नु म?
1 2।
हेलो साथीहरू, यसरी बिउ राख्दैछौँ हामीले त। मैले अब यो यसरी बिउ राखेको छ, हजुरहरूको चाहिँ कसरी राख्नुहुन्छ? तर मेरो मम्मीको चाहिँ अर्कै राख्ने तरिका चाहिँ अर्कै छ है। फेरि यो चाहिँ गौरीको तरिकाबाट गौरीले यसरी राख्छ रे बिउ, हाम्रो चाहिँ यसरी राख्दैन, तर मैले यसरी नै राखेँ साथीहरू। अब मैले अब आज 19 गते भइसक्यो जेठको, अनि आज राखेको साथी बिउ। तर यो चाहिँ कोदो राख्ने हिसाब हो, कोदो चाहिँ यसरी राखेर देखाएको थिएँ मैले। यो डल्लाहरू त निकाल्न पर्छ, भोलि पर्सि गाह्रो हुन्छ नि साथी, के गर्नु साथीहरू। अब मैले यहाँ हजुरहरूको चाहिँ कसरी राख्नुहुन्छ? हामीहरू चाहिँ अब यसरी नै राखेको छु बिउ। अब उम्रेला नि, उम्रिन त बिउ छरेपछि त उम्रेला, उम्रिन चाहिँ यी सबै धानको बिउहरू नि यसरी उ भएछ। यसरी त डल्ला त निकाल्थ्यो मम्मीले, त्यही भएर यसरी नै डल्लाहरू त निकाल्न पर्छ भनेर निकालेको हो। मैले त अर्कै तरिकाले राख्ने होला भन्ठाने थिएँ है, अब यसरी नै राखेँ साथीहरू। ल अब सबै धानहरू देख्यो भने त चराले फेरि उ गर्छ नि साथी। अब यो गर्नु पर्यो, यस्तो कहाँ हुनु, यस्तो डल्ला राखेर त कामै छैन। ल अब चाहिँ मेरो अब सक्न लाग्यो बिउ राखेको। यति गरेर 4-5 दिनमा त उम्रिन्छ होला। उम्रिन चाहिँ
बुढीले बिउ सोरेको हेरौँ न।
होइन कि यो डल्लाहरू त भोलि पर्सि त फेरि निकाल्न, हाम्रो त यस्तो काँटा जस्तोले यसरी गर्छ मम्मीले।
हो त्यसै गरी कोर्ने हो के,
अनि हाम्रो त यहाँ त छैन, यो डल्ला राख्यो भने भोलि पर्सि ओखाल्न गाह्रो हुन्छ। हेर
हातैले आउँछ क्या दिदी। तपाईँको त कस्तो मसिनो, मेरो यस्तो भएको भए मैले तान्नु पर्यो। मेरो त यत्रो डल्ला थियो अस्ति माथि हिलोमा राखेको नि त,
हो उम्रियो है, उम्रिन चाहिँ।
यति भएछ भन्दैछु। एउटा फुच्चेले चाहिँ म तलतिर त्यो टहरामा राखेको थिएँ र पानी हाल्न थालेँ होइन, माथितिर मारी बिउ उखाल्दैछ।
ल किन?
आमासँग आएको रहेछ। अनि आमा चाहिँ उता के गर्न लागि चाहिँ उसले चाहिँ दिदी मेरो बिउ उखालेर त सबै फ्यालेछ, घाँस काटे चाहिँ उखालेको।
ल अनि त्यसलाई गोदेन त त्यो बच्चालाई।
कराएँ नि, कराएर के गर्नु, मेरो न्यार्नीको एउटा राइनीको तिनजनाको धेर जति चाहिँ मेरो उखालेछ।
ल जा, कस्तो बच्चा रहेछ त यो त। आमा चाहिँले त कराउनु पर्छ नि त्यस्तो।
ए आमाले देखिन अरे, माथितिर निहुरेर लट्टे काट्नु थालेको थिएँ अनि
ए कराउनु पर्छ नि त्यस्तो बच्चाहरूले त त्यस्तो बेमानी गर्नुहुन्न नि।
सबै उखालिदिएको छ। अनि कराएँ, हेर्नु दिदी तपाईँ छोराले आफ्नो बिउ उखाल्दैछ, आफै यसलाई त के गर्नु र, एक दिन बिदा हुँदा नि राख्नु सक्दिनँ भन्थ्यो। कस्तो छुट्टो बच्चा, मलाई त पड्काइहाल्नु मन लाग्छ त्यस्तो सबै उखाल्दैछ क्या सब।
मैले हो नि बिउ भने पुग्दैन, पछि कति गाह्रो हुन्छ। अनि
कहाँ दिदी भर्खर त अघिल्लो दिन बेलुका त धुलो मुलो झिकेर आएको छुवाली, भोलिपल्ट उखालिदिएको हेर्नु त, जरै नहालेको बिउ
अनि धेरै नै ओखाल्यो।
उखालेछ नि। यो ठाउँ ठाउँको क्या, बिच बिचको कोही चुडेको कोही उखालेको,
ए त्यस्तो यो त भोलि पर्सि पानी हुँदैन अनि ओखाल्न गाह्रो हुन्छ नि यहाँ।
दुई मुठा जति उखाले हुँदैन के बुढीमा, हुँदैन। म तपाईँको सम्मै तपाईँको आमाले राखेको जस्तै पारे ऊ त्यहाँसम्म पानी जम्छ, पानी परेपछि राति हेर्नु उ त्यो खसिया बोटसम्म, ऊ त्यो पर मैले रोपेको खसियासम्म, अनि तलपल भएर जम्छ।
त्यो त जम्छ, राति
म यहाँ किचनमा पानी निस्किन्छ है जस्तो लाग्छ। अनि
निस्किन्छ। अब गौरी डुब्छ, के गर्नु, साँच्ची हो।
साँच्ची हो।
यो वर्ष जस्तो कष्ट गर न, कष्ट गर्यो
कष्ट गरेर बुढी राति पानी आएर मलाई डुबायो भने अनि
डुबायो भने खोइ के के भएको जस्तो होला फेरि, त्यही हो। ल अब सक्यो, यतिको भयो है। अब यो त मैले त यतिको त आइहाल्छ नि,
ए आउँछ भने हामीले कस्ता डल्ला राखेको छ।
मलाई चाहिँ फेरि किन र।
ए नानी आइज न है।
ओइ कति कराएको, ओइ कति कराएको, नकराउन ओइ नकराउनु। ल युट्युब फ्यामिली, मेरो चाहिँ अब चाहिँ बिउ चाहिँ राखिसकेँ। अब चाहिँ म हजुरहरू मार्फत छुट्छु। अब चाहिँ म चाहिँ अब मेरो चाहिँ मैले चाहिँ अब चिया नास्ता नि गर्नुपर्छ। अहिले चाहिँ गौरी जानुपर्छ उसको काममा, त्यही भएर चाहिँ मैले बिहानै उठेर बिउ राख्न, धानको बिउ राख्न आएको। अब चाहिँ म सामानहरू नि किन्नु जानु छ बजार। अनि अब चाहिँ म हजुरहरूसँग चाहिँ छुट्छु। मेरो चाहिँ अब चाहिँ म डेली भ्लग ल्याउने कोसिस गर्छु हजुरहरूमाथि। अब चाहिँ म छुट्छु। अनि हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अब चाहिँ म धेरै कुरा गर्दिनँ। अब चाहिँ मेरो चाहिँ यस्तै भ्लगहरू आउँछ र हजुरहरूले चाहिँ मैले के कारणले मैले भ्लग ल्याउन नसकेको हजुरहरूलाई थाहा भइसक्यो। अब चाहिँ म मेरो चाहिँ अब चाहिँ भन्ने थेकै भइसक्यो है साथी, मेरो थेकै भइसक्यो। अब म छुट्छु।
आज छुट्टी,
के को छुट्टी?
आज गाडी बन्द, हाम्रो चाहिँ छुट्टी होइन, गाडीको छुट्टी आज।
ए मेरो चाहिँ अब भ्लगहरू, अब भ्लगमा म छुट्दैछु। घाम पनि चर्किरहेको छ। अब चाहिँ कस्तो भने म अब यो बिउ राखिसकेपछि राखिसक्यो, राखेर अब चाहिँ म यो छोपिदिन्छु, किनभने यो मेरो राइन धेरै बदमास छ नि त, रायनले खोताल्छ, यताउति गर्छ भनेर। साथीहरू, अब चाहिँ म छुट्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै भन्दछु र मलाई सपोर्ट गरिदिनु हुने भगवान् रूपी दर्शकहरूसँग चाहिँ छुटेर मेरो भ्लग हेरिदिनु हुन्छ भने हेरिदिनु भनेर आग्रह गर्दै र म अब चाहिँ छुट्छु। बाई।